सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। यमपञ्चकको समय तिहार, दीपावली, यो फुलबारी र दीपहरूको पर्व तिहारको यहाँहरू सबैलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तिहारका दैनन्दिनका क्रियाकलापका विषयमा त सधैँ सबै सञ्चार माध्यमले विभिन्न रूपमा प्रस्तुत गरि नै हाल्छन्। हामीले यसअगाडि नै तिहारको सन्दर्भमा एउटा विषयलाई उठान गर्ने उद्घोष गरेका थियौँ, अष्टलक्ष्मीका विषयमा। लक्ष्मी तत्त्व के हो र त्यो लक्ष्मी तत्त्व भनेको त्यो वैभव, धन, सम्पत्ति मात्रै हो कि त्यसमा अरू तत्त्वहरू पनि सन्निहित छन्? यो पावन अवसरमा हामी त्यही विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
तिहारको यहाँलाई पनि शुभकामना।
धन्यवाद, यहाँलाई पनि हार्दिक शुभकामना।
यो धनधान्यकी देवी लक्ष्मीसँग जोडिएको पर्व भनेर भनिन्छ तिहारलाई, र त्यो लक्ष्मी भनेको चाहिँ समृद्धि, सम्पत्ति, धन, ऐश्वर्यसँग मात्रै भनेर भनिन्छ, त्यसरी बुझिन्छ।
हामीले जुन सालका 365 दिनलाई विभिन्न समयमा विभिन्न प्रयोजनका लागि जुन विभाजन गर्यौँ, त्यो विभाजनमध्ये महाकाली, महालक्ष्मी र महासरस्वती तीनवटी देवीको उपासना आराधना गर्नको लागि जुन हामीले विभाजन गरेका छौँ, त्यसमध्ये दशैं मूलतः महाकालीको उपासना हो, आराधना हो, अर्चना हो र तिहार महालक्ष्मीको अर्चना हो। र लक्ष्मी के हो, अष्टलक्ष्मी के हुन्, यसलाई हामीले बुझ्नु जरुरी छ। सत्य एक छ, परमात्मा एक छ, चेतना एक छ, विश्वको ऊर्जा एक छ। तर त्यो ऊर्जा जब गतिशील हुन्छ, त्यो ऊर्जा जब तटस्थ मात्रै हुँदैन, जब सृजनात्मक बन्न थाल्छ त्यो ऊर्जा, त्यो ऊर्जामा गतिशीलता आउँछ, गत्यात्मकता आउँछ। त्यो ऊर्जा जब चल्छ, त्यो ऊर्जामा जब मुभमेन्ट हुन्छ, त्यसलाई लक्ष्मी भनिन्छ। त्यो ऊर्जा जब स्थिर तटस्थ भएर बस्छ, त्यो नारायण हो। त्यही एउटा ऊर्जा। र त्यही ऊर्जा जब त्यो गतिशील हुन्छ र लक्ष्मी बन्छ, त्यसपछि सारा सृजनाहरू, पुरै विश्व ब्रह्माण्डभरिका सबै गतिशीलताहरू त्यहाँबाट जन्मिन्छन्। पुरै ग्रह नक्षत्रहरू, यी विराट विराट ब्रह्माण्डहरू, अरबौँ अरबौँ ब्रह्माण्डहरू यसैबाट जन्मिन्छन्।
अथवा यसो भनौँ, त्यो जुन ऊर्जा हुन्छ त्यो ऊर्जाको गतिशीलतालाई पूर्वीय सभ्यताले लक्ष्मी भन्ने नाम दियो, जुन त्यो स्थूल र धीर अवस्थामा रहन्छ त्यसलाई विष्णु भन्ने नाम दियो।
विष्णु भन्ने नाम दियो हो। अब त्यो ऊर्जा जब गतिशील हुन्छ, त्यसमा तीनवटा अलग अलग आयामहरू देखा पर्छन्। पहिलो आयाम चाहिँ त्यसले भौतिक जगतको सृजना गर्छ, जुनलाई महालक्ष्मी भनिन्छ। त्यो गतिशील ऊर्जाबाट भौतिक जगतको सृजना हुन्छ, फिजिकल लेभलको सृजना हुन्छ, त्यसलाई महालक्ष्मी भनियो, महाकाली भनियो। त्यसपछि मनको जगतको सृजना हुन्छ दोस्रो, मन विचार को जगतको सृजना, त्यो सृजनालाई महालक्ष्मी भनियो। र तेस्रो, त्यहाँबाट नयाँ ज्ञान, नयाँ चेतनाको पनि सृजना निरन्तर भइरहन्छ, त्यसलाई महासरस्वती भन्यौँ हामीले। अब यो जुन महालक्ष्मी को उपासनाको सन्दर्भ अहिले छ, महालक्ष्मी चाहिँ जब त्यो तटस्थ चेतना जीवन्त भयो र त्यो सृजनात्मक बन्यो, त्यहाँबाट केही नयाँ कुरा जन्मिन थाल्यो, त्यो महालक्ष्मी भयो। त्यही भएर हामीले तिहारलाई महालक्ष्मीसँग, लक्ष्मीको उपासनासँग लगेर जोडिदियौँ। मलाई यहाँले सोध्नुहुन्छ भने सबैभन्दा मनपर्ने चाडपर्व भनेको यो तिहार नै हो। पर्व भनेको मेरो लागि तिहार हो। किन भन्नुहुन्छ भने जुन प्रकारको हामी पूर्व आयोजना गर्छौँ, दसैँले एउटा भूमिका बनाउँछ, विजयादशमीले, नौरथाले एउटा भूमिका बनाउँछ र त्यो भूमिकाको आधारमा अब हामी समृद्धिको यात्रा गर्न थाल्छौँ। समृद्धि यानि रजस ऊर्जाको हामी यात्रा गर्न थाल्छौँ, त्यतातिर यात्रा गर्न थाल्छौँ। र जसरी घरलाई सजाइन्छ, आफ्नो चाहिँ जति पनि व्यवसायहरू छन्, कल कारखानाहरू छन्, तिनलाई हामी जसरी सजाउँछौँ,
कायापलट नै गर्छौँ। त्यो पुरै वर्षौँदेखि, वर्षौँ त नभनौँ, अघिल्लो वर्ष गरे हुन्छ होला, त्यो कसदेखि लिएर त्यसको फोहोर बाहिरी आवाहरू सबै सिनित्त पारेर धोएर त्यो रङ्गीचङ्गी पार्छौँ।
त्यो जुन कायापलट हुन्छ, जुन रूपान्तरण हुन्छ, त्यो रूपान्तरणको जगमा लक्ष्मीको आगमन हुन्छ। यो बडो गहिरो सत्य छ। लक्ष्मी कहाँ बस्छिन्? सौन्दर्यमा बस्छिन्। लक्ष्मी कहाँ बस्छिन्? प्रकाशमा, ज्ञानमा, उज्यालोमा बस्छिन्। त्यही भएर हामी प्रकाशको पर्व पनि मनाउँछौँ यसमा, फुलको पर्व। किनभने जहाँ हृदय तपाईँको खुसी भएको छ, जहाँ हृदय आन्दोलित भएको छ, आनन्दित भएको छ, जहाँ हृदयमा नयाँ ज्ञान छ, नयाँ रश्मि छ, नयाँ प्रकाश छ, त्यहाँ मात्रै सृजना हुन्छ। दुखी व्यक्तिले, दुखी समाजले कुनै पनि नयाँ कुराको सृजना गर्न सक्दैन भन्ने गहिरो सत्यलाई लक्ष्मी पूजाको माध्यमबाट अभिव्यक्त गरिन्छ। र लक्ष्मी पूजा गर्नुभन्दा अगाडि घरलाई जसरी सजाइन्छ, पुरै तिमी सजाऊ, अब आफ्नो जीवनलाई सजाऊ, तिम्रो शरीरलाई पनि सजाऊ, तिम्रो मनलाई सजाऊ, तिम्रो परिवार, तिम्रो जति पनि फैलाव छ, तिम्रो समाज, सबैलाई सजाऊ अब भन्ने गहिरो सन्देश, एउटा मर्मस्पर्शी सन्देश यो तिहारले बोकेको छ। र यसभित्र हामीले जब लक्ष्मीको साधना गर्छौँ, साधारणतया नेपालमा के भनाइ छ, के सोचिन्छ भने लक्ष्मी भन्ने बित्तिकै धन होला भन्ने बुझिन्छ। यसो त हामी धनतेरस भन्छौँ, धन बाहेक अरू हामीले देख्दैनौँ, अरू हामीले देख्ने प्रकारको हाम्रो आँखा बनेको छैन। लक्ष्मी भन्ने बित्तिकै धन भन्ने बुझ्छौँ, त्यो पनि ठिक छ। तर लक्ष्मी भनेको धन मात्रै होइन। लक्ष्मी भनेको जीवन जति प्रकारले समृद्ध हुन सक्छ, जति प्रकारले परिपुष्ट हुन सक्छ जीवन, जीवनको जति पनि विकासहरू हुन्छन्, जुन जुन आयाममा विकास गर्न सकिन्छ, ती सबैलाई लक्ष्मी भनिन्छ।
जस्तो कि अष्टलक्ष्मी भनिन्छ, त्यो के हो, कुन कुन आयाम हुन्?
अष्टलक्ष्मीमा सबैभन्दा पहिलो आदिलक्ष्मी। आदिलक्ष्मी यानि मैले मेरो स्वास्थ्यमा र आजसम्म जीवनमा जे जे गरेँ, एक त मेरो त्यहाँबाट स्वास्थ्य बन्छ र एउटा जुन पूर्वाधार तयार हुन्छ जीवनको, त्यो पूर्वाधारलाई आदिलक्ष्मी भनिन्छ।
आदि संस्कृतको शब्द पहिलेको भने जस्तो, त्यो पहिलीबाट पाएको विरासत जस्तो।
हजुर, आदि भन्नाले कुनै पनि जुनको चाहिँ यो प्राथमिक तहमै जब त्यो तटस्थ ऊर्जा, नारायणको ऊर्जा जब त्यहाँबाट चाहिँ चल्न थाल्यो, सलबलाउन थाल्यो, त्यो क्वान्टम लेभलमा प्रवेश गर्यो जब, त्यतिखेर लक्ष्मी बनिन्। त्यो लक्ष्मी बनेपछिको त्यतिखेरदेखिको अहिलेसम्म मसँग जे पनि छ, मेरो परिवार जस्तो छ, मेरो देश जस्तो छ, मेरो मानसिकता जस्तो छ, मेरो शरीर जस्तो छ, जम्मै आदि लक्ष्मी हुन्। त्यसकारणले आदि लक्ष्मीको प्रकट रूप भनेको मेरो शरीर हो। मेरो शरीरमा यी सबै कुरा देखा पर्छन्। त्यसकारणले शरीरको स्वास्थ्य, दीर्घायु, यी जम्मै आदि लक्ष्मीका अङ्ग हुन्। अब हामीले अष्टलक्ष्मी भन्ने बित्तिकै मेरो स्वास्थ्यको रक्षा गर्नुपर्छ भन्ने पनि बुझिन्छ, स्वास्थ्य मेरो राम्रो हुनुपर्छ भन्ने पनि बुझिन्छ। जसको स्वास्थ्य राम्रो छ उसको जीवनमा लक्ष्मीको आगमन हुन्छ भन्ने गहिरो सन्देश दिन खोजिएको। त्यसकारणले सबैभन्दा पहिले आफ्नो स्वास्थ्यमा तिमी ध्यान पुऱ्याऊ, स्वास्थ्यलाई राम्रो राख र स्वास्थ्य राम्रो तिमीले राख्न सक्यौ भने तिमी दीर्घायु पनि हुन्छौ, तिमीलाई रोग पनि लाग्दैन र सँगसँगै तिम्रो जीवनमा लक्ष्मीको आगमन हुन्छ, आदि लक्ष्मीको आगमन हुन्छ भन्ने यो पहिलो आयाम हो। त्यसकारणले धन मात्रै होइन रहेछ भन्ने त हामीले बुझ्यौँ।
र त्यो फेरि स्वास्थ्य भनेको त्यो धनसँग पनि जोडियो नि, तपाईँले भएभरको धन सबै त्यो स्वस्थ बनाउन खर्च गर्नुपर्छ।
अङ्ग्रेजीमा त भनाइ नै छ नि, हेल्थ is wealth, स्वास्थ्य नै धन हो भन्ने। यो बढी असाध्यै यो चाहिँ धनमुखी परिभाषा हो र पनि ठिक छ, हेल्थ is wealth कुराहरू त ठिक हो। अब दोस्रोमा जाउँ, दोस्रो चाहिँ धनलक्ष्मी नै हो। पहिलो स्वास्थ्यको लक्ष्मी, दीर्घायुको लक्ष्मी हामीले भन्यौँ। दोस्रो आयाम हो धन। र यो हिन्दू जुन विचार छ, यो हिन्दू विचारको गहिराईमा हामीले हेर्ने, सनातन धर्मले जुन मौलिक विचार दिएको छ, त्यो मौलिक विचारको गहिराईमा हेर्ने हो भने यो विचारले के भन्छ त भन्दा, म जे बन्न खोजेको हो त्यसको प्रारूप मेरो मनमा सदा हुनुपर्छ। म यदि धन आर्जन गर्न खोजेको हुँ भने मेरो जुन स्वभाव छ, मेरो जुन व्यवहार छ, मेरो आचरण छ, मेरो बोली, मेरो उठबस एउटा धनी व्यक्तिको जस्तो हुनुपर्छ। किन तपाईँले भन्नुहुन्छ भने मेरो मनमा जे छ पुरै प्रकृतिले त्यसैलाई पूर्ति गर्ने काम गर्छ। यो पुरै ब्रह्माण्ड एउटा चुम्बकीय तत्त्वले चल्छ र त्यो चुम्बकीय तत्त्व कस्तो हुन्छ भने मेरो मनमा गरिबीको सोच छ भने म गरिब हुन्छु कि, मैले सक्दिनँ कि, गर्दिनँ कि, हुँदैन कि, म हार्छु कि, म असफल हुन्छु कि, मलाई घाटा लाग्छ कि भन्ने खाले मेरो मनमा डर छ भने त्यो डरलाई परिपूर्ति गर्छ। जहिले पनि प्रकृतिले के गर्छ भन्नुहुन्छ भने समान प्रकारको विचार पठाइदिन्छ। यदि मेरो मनमा चाहिँ घाटा लाग्छ, म आर्थिक रूपमा सम्पन्न हुन सक्दिनँ भन्ने सोच छ भने जीवनभर आर्थिक रूपमा सम्पन्न हुन नसक्ने स्थिति सिर्जना भइरहेको हुन्छ। प्रकृति त एउटा ठुलो कम्प्युटर हो। मैले जे पनि माग्छु प्रकृतिले त्यही कुरा पुरा गर्छ। माग्ने भनेको के हो, कसरी माग्ने, त्यो माग्ने तरिका के हो त भन्दा ट्युनिङ गर्छौँ भन्छौँ कि हामी। मेरो मनमा जस्तो प्रकारको विचार छ मेरो वरिपरि संसार त्यही प्रकारको सिर्जना हुन्छ मेरो लागि। किनभने यो जीवन त एउटा अनुभव हो, प्रकृतिले त्यही अनुभव दिन खोज्छ मलाई। अब जब मैले चाहिँ धनलक्ष्मी भने मेरो जीवनमा मैले धन आर्जन गर्न सक्छु, सम्पत्ति आर्जन गर्न सक्छु, मैले पैसा आर्जन गर्न सक्छु, साधारण भाषामा भन्नु पर्यो भने भन्ने मभित्र जुन एउटा आत्मविश्वास छ भने मेरा हरेक निर्णयहरू फरक प्रकारका हुन्छन्, मैले गर्ने व्यवहार फरक हुन्छ। अब म अभावमुखी मानसिकताबाट जिउँदिनँ, म भावमुखी, मसँग छ, मैले गरे हुन्छ, म गर्न सक्छु भन्ने एउटा गहन आत्मविश्वास मेरो जीवनमा आउँछ। र यो जब नयाँ प्रकारको आत्मविश्वास मेरो जीवनमा आउँछ, त्यो आत्मविश्वासको बलले मलाई ठुला ठुला कामहरू गर्न मद्दत गर्छ, ठुला ठुला सोचहरूतिर मलाई लैजान्छ र जीवनको विपन्नताबाट माथि उठेर म धनलक्ष्मीको एउटा साधना मात्रै होइन, धनलक्ष्मीको अवस्थामा आफूमा सिर्जना गर्न थाल्छु।
र सम्भवतः त्यो लक्ष्मी पूजाको दिन भौतिक धन नै सही पाइला बनाएर घर चौटादेखि आँगनदेखि नै सबै उज्यालो बनाएर र आफूसँग भएको गहनादेखि लिएर अनाजहरूलाई तयार गर्नु भनेको पनि त्यो अवस्था तयार गर्नु होला, त्यो धनलाई आकर्षित गर्नलाई म तयार छु भन्नु होला।
हृदय खोल्नु हो। त्यस दिन के भनिन्छ भने मसँग जुन चाहिँ यो के भनिन्छ, यो धन पैसा राख्ने ठाउँ हुन्छ नि घरमा, त्यसलाई के भन्छौँ अरे हामी?
त्यसलाई कसैले सोकेस भन्लान्, कसैले सेफ भन्लान्, लकर भन्लान्,
सेफ भन्लान्, अथवा लकर भन्लान्, अथवा मेरो सन्दुक होला, जे पनि होला, त्यो पुरै खोल्नु रे। त्यस दिन बन्द केही पनि नराख्नु रे।
यो संवादलाई त्यस पछाडि जारी राखौँ। हामी आज तिहार र अष्टलक्ष्मी धनलक्ष्मीका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। दिपै दीपको पर्व, फुलै फुलको पर्व तिहारको सन्दर्भमा हामी लक्ष्मीको सन्दर्भमा यसका बहुआयामिक पक्षका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
हामीले गर्दै आएको कुरा त त्यही नै हो। गृहिणीहरूले, हाम्रा आमाहरूले, दिदीहरूले, हजुरआमाहरूले बढी महिलाको त्यसमा क्रियाशीलता देखिन्छ। त्यो घरमुली भएर पनि हो कि गृहिणी भएर पनि हो कि त्यो सन्दुक खोल्ने अथवा लक्कर खोल्नेमा
महिलालाई हामीले गृहलक्ष्मी पनि भन्यौँ कारण त्यसको गहिरो कारण पनि छ।
भन्छौँ।
किनभने महिला यानि शक्ति, त्यो शक्तिको एउटा रूप हो महालक्ष्मी। महालक्ष्मी पनि शक्तिकै रूप हो। त्यसकारणले अब जुन हामी मेरो घरको लकर छ, सेफ छ, त्यो खोल्ने भन्छौँ नि, त्यो कता कता मसँग भएको सबै कुरा हेरौँ, मसँग छ है भन्ने मलाई थाहा हुनुपर्छ। जो व्यक्तिले मसँग छ भन्छ उसको जीवनमा बढेको बढै हुन्छ। म स्वस्थ छु भन्ने व्यक्ति स्वस्थ भइरहन्छ, म सम्पन्न छु भन्ने व्यक्ति सम्पन्न भइरहन्छ, म गर्न सक्छु भन्ने व्यक्ति गर्न सक्ने भइरहन्छ। जो व्यक्ति मसँग छैन भन्छ, मसँग पुग्दैन, मसँग हुँदैन, कहाँ छ र मसँग छैन भन्छ, प्रकृतिले उसलाई नहुने बनाइरहन्छ, गरिब विपन्न बनाइरहन्छ। त्यसकारणले मनोवैज्ञानिकहरूको गहिरो खोज अहिले के छ भने गरिबी या सम्पन्नता, विपन्नता या सम्पन्नता, यो भौतिक सुख सुविधा त यसको देखिने कुरा हो, प्रकट रूप हो, तर यसको अप्रकट कारण चाहिँ मेरो मन हो। म धनीको प्रकारले सोच्छु कि गरिबको प्रकारले सोच्छु? अहिले हार्वर्ड विश्वविद्यालयले जुन चाहिँ उद्यमशीलतामा अनुसन्धान गरिरहेको छ, रिसर्च गरिरहेको छ, उसले भन्छ think like an entrepreneur, think like a rich person.
उद्यमी जस्तो,
उद्यमी जस्तो, म गर्न सक्छु जस्तो गरेर सोच, तिम्रो सोच तिम्रो व्यवहार त्यस्तो प्रकारको होस्। र हामीले त्यस दिन चाहिँ दान पनि गर्छौँ, विभिन्न प्रकारका दानहरू गर्छौँ, अघिल्लो दान पनि गर्छौँ।
भैली खेल्न आउनेहरूलाई दान गर्छ,
अघिल्लो दिन हामी चाहिँ धनतेरस भन्छौँ, त्यहाँ चाहिँ हामीले विभिन्न सरसामग्रीहरू पनि किन्छौँ, किन्न सक्छौँ भन्ने हुन्छ नि। मेरो आफूभित्रको हृदय खोल्ने कुरा हो र नयाँ प्रकारको सोच, नयाँ प्रकारको भावदशामा यो चाहिँ लक्ष्मी पूजाले मलाई लिएर जाओस्, यसको विज्ञान यो हो। र धन लक्ष्मी भनेर हामीले जुन पूजा गर्छौँ, यहाँले चाहिँ अघि भन्दै हुनुहुन्थ्यो त्यो लक्ष्मीको पाइला बनाउनेदेखि लिएर सबै कुरा हामीले हेऱ्यौँ भने यो अष्टलक्ष्मीका हरेक कुराहरू यहाँ देखिन्छन्। एक एक विषय यति सोचेर बनाइएको छ हाम्रो संस्कृतिका। यो संस्कृतिमा राम्रोसँग रमण गर्न सक्ने, रम्न सक्ने हो भने कोही पनि व्यक्ति विपन्न हुन सक्दैन। हिन्दूहरू सम्पूर्णता छ।
सम्पूर्णता त्यही छ,
हिन्दूहरू कसरी विपन्न भयो होला? कर्मकाण्डी भएर विपन्न भएको हो, त्योभन्दा बाहेक त मैले अरू कुनै सम्भावना देख्दिनँ। यो संस्कृतिमा रमण गर्न सकेको भए, यो संस्कृतिको जुन मिठास छ त्यो मिठासलाई पान गर्न सकेको भए यसमा विपन्नताको त कुनै सम्भावनै छैन, सम्भावनै कुनै पनि छैन।
लेसै हुँदैन।
त्यो सम्पन्नता र अष्टलक्ष्मीको प्रकट रूप प्रत्येक व्यक्तिमा, प्रत्येक परिवारमा, प्रत्येक समाजमा देख्न पाइन्छ। अब धनलक्ष्मी पछि तेस्रो लक्ष्मी हुन् धान्य लक्ष्मी। धन मात्रै भएर हुँदैन, धनधान्य पनि भन्छौँ नि हामी। मसँग अनाज चाहिन्छ, खानेकुराहरू चाहिन्छ, खाद्यान्न चाहिन्छ, खाद्य पदार्थहरू चाहिन्छ र भोग पनि चाहिन्छ भित्र।
त्यसैले पनि त्यो सम्भवतः त्यो पनि सङ्केत र बिम्ब होला। हाम्रा आमाहरूले खडकुडोमा सुरुमा त्यो धान राख्ने, धानमाथि चामल राख्ने, अनि चामलमाथि वरिपरि पैसा राख्ने, गहना राख्ने, त्यो धान्यता भनेको चाहिँ त्यो धान चामल अथवा अनाजको कुरा हो।
हो, मसँग छ, मसँग छ भनेर देउतालाई चढाउनु भनेको के हो? जोसँग छ उसले चढाउने त हो नि। र जसले जे चढाउँछ उसले त्यही नै पाउँछ, हजारौँ गुणा बढी पाउँछ। यो जीवनको नियम हो। किनभने कसैले पनि केही चढाउँछ, दिन्छ, सेवा गर्छ भने मसँग छ भन्ने उद्घोष हो। भित्रबाट मसँग छ, म गर्न सक्छु भन्ने उद्घोष गरे हो। अब धान्य लक्ष्मीको अर्को महत्त्व के छ भने मसँग धन मात्रै भएर पुग्दैन, तपाईँले धन खान सक्नुहुन्न, धनले तपाईँलाई परिपुष्ट बनाउन सक्दैन, धनको तपाईँले सेवन गर्न सक्नुहुन्न। धन त एउटा माध्यम हो, त्यो माध्यमबाट तपाईँले त्यसलाई साटेर आफूलाई जे चाहिने हो त्यो कुराको क्रय गर्न सक्नुपर्छ, त्यो कुरा किन्न सक्नुपर्छ र त्यसलाई उपयोग गर्न सक्नुपर्छ, उपभोग गर्न सक्नुपर्छ। त्यसकारणले धान्य लक्ष्मीमा बाहिरको खाद्यान्न, अनाज आर्जन गर्ने कुरा त भयो भयो, सँगसँगै भित्रबाट भोग पनि लागोस्, यसको विज्ञान हो। र त्यो जुन मन्त्रहरू हामीले प्रयोग गर्छौँ ती मन्त्रहरूले के गर्छन् भने, अहिले त मन्त्रको धेरै परिपाटी सकियो, मन्त्रलाई पनि हामीले कर्मकाण्डी बनाइदियौँ। मन्त्र जप्दा जप्दै हाम्रा आँखा पाछा ठाउँमा घुम्छन्, मन पनि घुम्छ, मन्त्रमा त्यो एकाग्रता आउँदैन। होइन भने मन्त्र विज्ञान भनेको अन्तिम विज्ञान हो।
मन्त्रणा
मन्त्रणा मैले जसलाई बोलाइरहेको छु कसैलाई पनि बोलाउनु पर्दैन, मेरो जीवनको जुन सम्पन्नता छ त्यो सम्पन्नतालाई त मैले तुरुन्तै आह्वान गर्न सक्छु, इन्भोक गर्न सक्छु, मन्त्रणा दिन सक्छु। त्यो विज्ञान मन्त्र विज्ञानमा थियो। र हामीले धान्य लक्ष्मीको मन्त्र विज्ञानमा गएर भित्र हेऱ्यौँ भने त्यो कस्तो भने भित्रबाट मेरो चक्र, जुन चक्र र जुन केन्द्रमा स्पन्दन गरेपछि, शब्दले स्पन्दन गरेपछि मलाई भोक लाग्छ, मेरो जठराग्नि जागृत हुन्छ, ठिक त्यही ठाउँमा चोट गर्छ, त्यही ठाउँमा हिर्काउँछ त्यो मन्त्रले। मन्त्र पनि हामीले त्यो प्रकारका बनाएका थियौँ। र धान्य लक्ष्मी धनलक्ष्मी पछि कति महत्त्वपूर्ण हुनसक्छ यो हाम्रो जीवनमा आफै अनुभव हामीले गर्न सक्छौँ। धान्य लक्ष्मी पछि अर्की लक्ष्मीको नाम हो गजलक्ष्मी। गजलक्ष्मी भन्नाले के हो भने मैले आफ्नो जीवन हेरेँ भने मसँग स्वास्थ्य पनि छ, मसँग धन पनि छ, मसँग धान्य पनि छ, तर के यतिले खुसी हुन्छु म? मेरो वरिपरि विभिन्न प्रकारका अरू प्राणीहरू छन्, मनुष्यभन्दा फरक प्रकारका प्राणीहरू, अरू योनिका प्राणीहरू छन्, पशु छन्, पन्छीहरू छन्, यी सबै मेरो वरिपरि चाहिन्छ
10 लाख जीव छन् भनेर भन्छ विज्ञानले, जीव विज्ञान।
भनिन्छ। हामी चाहिँ 84 लाख योनि भन्छौँ हामी।
84 लाख यो खोज्न बाँकी होला।
अझै खोज्न बाँकी होला।
यो 84 लाख यो स्पष्ट अङ्क हो, यो अङ्कमा तलमाथि गर्न सकिँदैन। कुनै न कुनै दिन विज्ञान त्यहाँ पुग्छ नै, विज्ञानले पनि त्यही भन्छ। र यो जुन गजलक्ष्मी छ, गजलक्ष्मीमा एउटा गहिरो भित्रबाट स्वीकृति के छ भने म मात्रै भएर हुँदैन, अरू सबै पशुपन्छीहरू चाहिन्छन् भन्ने छ। त्यही भएर हामीले कुकुरको पूजा पनि गऱ्यौँ, गाईको पूजा पनि गऱ्यौँ, गोरु पूजा पनि गर्छौँ, काग पूजा पनि गर्छौँ, हामीले सबै प्राणीहरूको पूजा गर्छौँ। यो गहन स्वीकृति हो। यो सनातन धर्म जुन छ यो मिलेर बस्ने, मिलेर बाँच्ने वसुधैव कुटुम्बकमको विज्ञान हो यो। यसले म बाहेकका अरू सबैलाई निषेध गर्नुपर्छ भन्ने सोच गर्दैन। अहिले त हामीले के गरिरहेछौँ हेऱ्यौँ भने कुकुर पूजा भनेर हामीले सालको एकचोटि पूजा त गर्छौँ, गाई पूजा त हामी गर्छौँ, तर हाम्रा कुकुरहरू हाम्रो गाईहरूको अवस्था के छ हामीले
खोजेर ल्याएर माला लगाइदिने, आज गर्नुपर्छ भने त्यस पछाडि नि खाएपछि ल भाग भनेर कुटेर खेदाउने,
कुटेर खेदाउने। यो हाम्रो मानसिकता लक्ष्मीबाट धेरै तल झरेको छ। बाटोमा हिँड्दा पनि देखिन्छ, मान्छेप्रति पनि हामी सही व्यवहार गर्न जानेका छैनौँ अहिलेसम्म भने पशुपन्छीप्रति त सही व्यवहार गर्ने कुरै भएन। कुकुरहरू बाटामा मरिरहेका हुन्छन्, रोग लागिरहेको हुन्छ, गाईहरूलाई रोग लागेको हुन्छ, तिनीहरू बाटोको छेउमा खाना नपाएर बसिरहेका हुन्छन्। त्यतातिर हाम्रो ध्यान पटक्कै जाँदैन। र लक्ष्मी पूजालाई हामीले फैलाउनु पर्यो भने सालको 365 दिनै फैलाउनुपर्छ र हरेक प्राणीसँग मैले त्यही प्रकारको व्यवहार गर्नुपर्छ। यो पनि लक्ष्मी हो, यो पनि मेरो जीवनमा आउने सम्पन्नता हो। यसको माध्यमबाट मेरो जीवनमा सम्पन्नता आउँछ, मेरो जीवन विकसित हुन्छ, प्रफुल्लित हुन्छ भन्ने गहिरो स्वीकृति चाहिन्छ हृदयमा। त्यसकारणले त्यो स्वीकृति जसको मनमा आयो, जसको मन यति विराट भयो, जसको हृदय यति विराट भयो, उसले मात्रै लक्ष्मी पूजा गर्न सकिन्छ भने सक्दछ भनेर भनिन्छ। यो गजलक्ष्मीलाई हामीले अझ कोट्याएर हेऱ्यौँ भने चित्र यहाँले हेर्नुभयो भने नि हात्ती छ नि, हात्तीले त्यो ऐरावत हात्तीले उसलाई चाहिँ देवीलाई चाहिँ पैसा चढाइरहेको, फुल चढाइरहेको देखाउँछ। किन हात्तीलाई हामीले प्रतिबिम्ब बनायौँ भने मेरो हृदय हात्ती यस्तो हुनुपर्छ भने ठुलो हृदय, फराकिलो विराट हृदय हुनुपर्छ।
विराट फराकिलो।
मैले लक्ष्मी पूजा गरेँ, कर्मकाण्डको रूपमा पूजा गरेँ, यो मात्रै काफी छैन, यो मात्रै पुरै होइन। त्यो जुन एउटा हात्तीको जस्तो एउटा जुन विराटता छ, त्यो विराटता मेरो जीवनमा आउनुपर्छ र म आजबाट एउटा विराट हृदय भएको हुन्छु, विराट छाती भएको हुन्छु। किन त्यो हुनु जरुरी छ भने यहाँ कसैलाई पनि अपुग छैन। परमात्माको यो संसारमा सबै सम्पन्न छन्, तर कसैले आफ्नो सम्पन्नता चिन्दछ, कसैले आफ्नो सम्पन्नता चिन्दैन, कसैले आफ्नो लक्ष्मी चिन्दछ, कसैले आफ्नो लक्ष्मी चिन्दैन। तिमी लक्ष्मी चिन, तिमीसँग कम छैन, तिमी पनि यो ब्रह्माण्डको एउटा महत्त्वपूर्ण सदस्य हौ। तिमी सिर्जना गर्न सक्छौ, तिमीले धन पनि सिर्जना गर्न सक्छौ, व्यक्तित्व पनि सिर्जना गर्न सक्छौ, तिमीले आफ्नो समाजलाई व्यवस्थित पनि गर्न सक्छौ। तिमी चिन आफूलाई, तिम्रो जुन सम्भावना छ त्यो सम्भावनालाई पहिचान गर भन्ने गहिरो सूत्र हो यो।
केही नभए पनि तिमीलाई अरू लक्ष्मी सुरुमा उपलब्ध छैन भने तिमीलाई आधारभूत आदि लक्ष्मी त उपलब्ध छ।
छ
त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो आधार। तिमी स्वस्थ भयो भने त जे पनि गर्न सक्छौ। कसैलाई द्रव्य होला, कसैलाई धान्य होला, कसैलाई अब गजलक्ष्मी त नहुने कुरै भएन, मैत्री भाव राख अरूलाई भन्ने कुरा हो।
नहुने। यो सबै हृदयको व्यापकता, हृदयको विराटता र जीवनमा सह अस्तित्वको विज्ञान हो। गज लक्ष्मी पछि हामीले सन्तान लक्ष्मी भन्यौँ। पाँचौँ लक्ष्मीलाई सन्तान लक्ष्मी भनिन्छ। सन्तान लक्ष्मी भनेको के हो? म सम्पन्न, म धनी, मैले सबैलाई प्रेम गर्ने मात्रै भएर पुग्दैन, मेरो प्रजनन क्षमता पनि चाहिन्छ। व्यक्तिमा प्रजनन क्षमता पनि हुन्छ। त्यो प्रजनन क्षमताको जुन पुरै विज्ञान छ त्यो विज्ञानलाई सन्तान लक्ष्मी भनिन्छ। र प्रजनन क्षमता सँगसँगै ममता पनि आउँछ र मातृत्व भाव, पितृत्व भाव जुन छ त्यो भाव पनि यहीँबाट जन्मिन्छ। त्यसकारणले सन्तान लक्ष्मी भन्ने बित्तिकै मैले आफ्ना सन्तान मात्रै, आफ्नो सृजना मात्रै नभएर मेरा साथीभाइहरू, मेरा इष्टमित्रहरू, मेरा कुटुम्बहरू र पुरै समाजमा मैले जस्तो प्रकारको चाहिँ एउटा भावदशा राख्छु, जस्तो प्रकारको सम्बन्ध राख्छु, त्यो सबै सम्बन्ध सन्तान लक्ष्मीको विज्ञानभित्र पर्दछ।
त्यो सबैभित्र वात्सल्यता अथवा त्यो प्रेम अनुराग हुन सक्नु पर्यो।
आफ्नै सन्तान वृद्धि विकास गर्ने, वंश निरन्तरता राख्ने गुण त हुँदै हो, त्यो लक्ष्मी त हुनै पर्यो।
हजुर हो,
त्यस पछाडि त्यो मैत्री चाहिँ अरूमा पनि त्यो पुष्पित पल्लवित अङ्कुरित हुन सक्नु पर्यो।
हुन सक्नु पर्यो। अझ गहिरोमा यो सन्तान लक्ष्मीको हामीले सूत्रहरू हेऱ्यौँ, यसको विज्ञानलाई, सन्तान लक्ष्मीको विज्ञानलाई हामीले हेऱ्यौँ भने यो सनातन धर्मले के भन्छ भने मेरो प्रजनन क्षमता अथवा चाहिँ मेरो जुन एउटा बल हुन्छ नि, एउटा तेज हुन्छ, ओज हुन्छ, जुन बल हुन्छ, त्यो मेरो हृदय जति ठुलो हुन्छ उति नै ती क्षमताहरू बढ्छन् भन्दछ। मैले जति व्यापकता, जति विराटताका साथ सोच्न सक्छु, हृदयङ्गम गर्न सक्छु, सबैलाई मेरो जीवनमा समाहित गर्न सक्छु, समावेश गर्न सक्छु, त्यति नै मेरो तपाईँको आफ्नो प्रजनन क्षमता पनि बढ्छ, मेरो बल पनि बढ्छ, मेरो ओज पनि बढ्छ, मेरो तेज पनि बढ्छ भन्ने हाम्रो ऋषिहरूको ठम्याइ हो। र यो चाहिँ हामीले सन्तान लक्ष्मीका सूत्रहरू हेऱ्यौँ, यिनको बारेमा हामीले अध्ययन गऱ्यौँ भने हामीलाई आश्चर्य लाग्छ। जस्तो म एउटा उदाहरण यहाँलाई दिन्छु। के भन्छ भने, हे लक्ष्मी, म सारा संसारमा भएका मनुष्यलाई प्रेम गर्न सक्छु, त्यस कारणले यी मनुष्यका प्रतिनिधि स्वरूप मेरो घरमा पनि मलाई पुत्र पुत्रीहरू पठाऊ भन्छ। म सबैलाई प्रेम गर्न सक्छु, त्यस कारणले मेरो पनि कोख भरिदेऊ तिमी भन्छ। कस्तो प्रकारको आह्वान होला विचार गरौँ न। म सबैलाई प्रेम गर्न सक्छु, मेरो ममा प्रेम गर्ने क्षमता छ, त्यस कारणले मलाई अब जुन सन्तानहरू म उत्पादन गर्छु तिनलाई पनि म प्रेम गर्न सक्छु, त्यस कारणले उत्पादन गर्ने क्षमता ममा पठाऊ भनेर आह्वान गरिन्छ। लक्ष्मीलाई आराधना गरिन्छ, लक्ष्मीको पूजा गरिन्छ, उपासना गरिन्छ, त्यस्ता प्रकारका मन्त्रहरू छन्। यो जीवनलाई भित्रबाट हेरेर सबै कुरा देखेको व्यक्तिले अथवा देखेका व्यक्तिहरूले निर्माण गरेको विज्ञान हो यो।
हामी भोलिको श्रृङ्खलामा पनि हामी यो संवादलाई जारी राख्छौँ। भोलि त अझ लक्ष्मी पूजाकै दिन पनि आजको सन्दर्भमा पनि हामीले यो विषय उठायौँ। संवादका लागि यहाँलाई धन्यवाद।
मेरो पनि धन्यवाद।
तिहारको पावन अवसरमा हामी लक्ष्मी, अष्टलक्ष्मीका विभिन्न आयामका विषयमा संवाद गरिरहेका छौँ। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।